दर्शकबिन, सिटी नेपाल टिममा यहाँलाई स्वागत छ। पछिल्लो समयमा विश्वभरि नै कोरोना भाइरस यानि कि कोभिड-19 को सन्तास बढिरहेको बेला नेपालमा पनि उक्त रोग फैलन नदिनका लागि लकडाउन गरिएको अवस्था छ। यसैबीच कैलालीको त्रिनगरमा सुरक्षाकर्मी र सर्वसाधारणबीच झडप भएको छ। भारतबाट आएका नेपाली जबरजस्ती नेपाल प्रवेश गर्न थालेपछि कैलालीको त्रिनगर गौरी फन्टा नाकामा झडप भएको त्यहाँका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल मुख्यालयका प्रवक्ता प्रवीण श्रेष्ठका अनुसार सीमा क्षेत्रबाट नेपाल छिर्न खोजेपछि उनीहरूलाई सशस्त्र प्रहरीले रोकेको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमण गरेपछि सामान्य झडप भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। सरकारले मंगलबार बिहानदेखि निषेधाज्ञा लकडाउन गरेको छ, तर जिल्ला प्रशासन कार्यालय कैलालीले सोमबार दिउँसो 2 बजेदेखि नै लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको भए पनि सोमबार साँझसम्म छिर्न दिएको थियो। मंगलबार बिहान ठूलो संख्यामा आएका नेपालीहरू नाका छिर्न खोजेकाले प्रहरी र उनीहरूबीच झडप भएको थियो। सरकारले नाका भित्रिन नदिन निर्देशन दिएको छ। अहिले सशस्त्र प्रहरी र प्रहरीले नाकाको सुरक्षा दिइरहेका छन्। ठूलो संख्यामा उनीहरूलाई परिचालन गरिएको छ। आखिर किन भयो त लकडाउन? सरकारले कोरोना भाइरस संक्रमणको महामारी रोक्न प्रयास स्वरूप चैत्र 11 देखि 18 गतेसम्मका लागि पुरै नेपाल देशलाई लकडाउन गरेको हो। यो सँगै सरकारले नागरिकलाई चैत 11 गते बिहान 6 बजेदेखि चैत्र 18 गते बिहान 6 बजेसम्म अत्यावश्यक बाहेक काम घरबाट बाहिर ननिस्कन समेत आदेश जारी गरेको छ। सोमबार काठमाडौँमा एक युवतीमा कोरोना संक्रमण पुष्टि भए लगत्तै सरकारले देशलाई लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद र 600 रुपैयाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था छ। संक्रामक ऐन 2020 मा उल्लेख छ, यो अवधिमा अत्यावश्यक बाहेकका गतिविधि गर्न र त्यससँग सम्बन्धित सवारी मात्रै चलाउन पाइन्छ। मानिसहरूलाई घर बाहिर निस्कन नदिने र अत्यावश्यक सेवा सञ्चालन मात्र गर्न दिने निर्णय कठोर मानिए पनि यो सबैका लागि भएकाले यसको पालना गर्नुपर्ने सबै नागरिकको दायित्व समेत हुन आउँछ। यो ऐनको दफा 2 मा विशेष व्यवस्था गर्ने अधिकार उल्लेख गरिएको छ, जसको उपदफा 1 मा देशभर वा कुनै भागमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोक्न सर्वसाधारण जनता वा कुनै व्यक्ति वा समूहमाथि लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्था छ। त्यस्तै सो रोग फैलिएको वा फैलने सम्भावना देखिएमा कुनै अधिकारीलाई मुकरर गरी आवश्यक अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था छ। अहिले सरकारले प्रमुख जिल्ला अधिकारीहरूलाई यो अधिकार दिएको छ। के छ ऐनको विशेष अधिकार? नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ र सर्वसाधारण जनता वा कुनै व्यक्तिको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्छ। 2 नम्बर, नेपाल सरकारले मानिसमा उब्जिएको वा फैलिएको वा फैलने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नको लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकरर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। 3 नम्बर, उपदफा 1 वा 2 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट लगिने वा ल्याइने सफर गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता पशु पंक्षी वा यात्रुलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल वा अन्य स्थानमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन, लैजान वा सफर गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नको लागि आवश्यक आदेश जारी गर्न सक्नेछ। त्यस्तै ऐनको दफा 3 मा सजायको व्यवस्था छ, जसको उपदफा 1 मा यो ऐन वा यस ऐन अन्तर्गत दिइएको आदेश अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना वा दुवै हुनेछ। त्यस्तै उपदफा 2 मा ऐन अन्तर्गत अधिकृत व्यक्तिलाई काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 600 रुपैयाँ जरिवानाको व्यवस्था छ। दर्शकबिन, तपाईलाई यो समाचार कस्तो लाग्यो? देशमा अहिले भइरहेको लकडाउन अरूको लागि नभइकन हाम्रो स्वास्थ्यको लागि हो। त्यसैले पनि सरकारको यो उदाहरणीय कार्यलाई हामीले जहाँ जस्तो अवस्थामा भए पनि सहयोग गर्नुपर्दछ। त्यसैले पनि विशेष अवस्था बाहेक घरबाट बाहिर ननिस्क्यौँ, जहाँ छौँ सुरक्षित बसौँ।
हामी निरन्तर समाचारमा छौँ। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।